Hello hello hello, welcome back to my new vlog. साथीहरू स्वागत छ तपाईँले मेरो नयाँ च्यानलमा। साथीहरू आज मैले एउटा घुम हेर्दैछु, आज कति म हालेको छु हालेको छैन भन्ने कुरा। अनि सबै मैले सबै मेरो मौरी घर त्यो घरमा मैले सार्दैछु कि अब उँधोपट्टि उँभोपट्टि। अब यहाँनिर दुई घर छ, यो दुई घरलाई थोडा हामी आज हेरौँ है साथीहरू, यसले कस्तो काम गरिरहेको छ हेरौँ त। कुट चाहिँ दबादब बोकिरहेको हामी देख्छौँ। जनसङ्ख्या पनि राम्रो छ। यो धेरै भयो मैले नहेरेको। यसले के कति काम गरेको छ हामी छोटो हेर्नेछौँ साथीहरू है त। चेकिङ गरौँ, चेकिङ। यो साथीहरू यहाँसम्म आएछ है। ओह टाँसेछ त, वा म त प्याक हालेछु यार, खतरा म हालेछु नि। भाले पनि निकाल्छ यसले, भाले पनि निकालेछ। मौरी त घप्पा घप खाइन्छ जस्तो हालेछ यार म त। वाह यहाँसम्म हालेछ। अनि पुरा सिल प्याक गरेकै छ, गरिसकेछ। भाले पनि भक्क भक्क हालेछ। यसलाई अब भाले देखियो साथीहरू, एकदमै खतरा प्रकारले भाले देखियो। भाले देखिसकेपछि यहाँ पनि तल पनि सेता पाना पुरा तल पनि मौरी प्याक बनाएछ। अब मौरी चाहिँ अब म चाहिँ बेच्नुपर्छ साथीहरू। म चाहिने साथीहरूले कन्ट्याक्ट गर्नु होला। यहाँ पनि म हालिसकेछ, पुरै प्याक, 5 फ्रेम प्याक छ मौरी, म पनि प्याक छ। त्यो आज यसलाई अझ काम तीव्र गतिमा गरिरहेको रहेछ। तीव्र गतिमा काम गर्ने मौरीलाई चाहिँ काम गर्न दिनुपर्छ है। अझसम्म भाग्ने बेला भएको छैन, अझसम्म भाग्ने बेला भएको छैन। अब 3 फेरे म यसले लगभग एक हप्तामा 3 फेरे भर्छ कि झैँ लगाएर राखेँ। तल्लो खाल पनि, तल्लो घुम पनि खाली थियो, तल पनि एकदमै सेतो बनिरहेछ कि हामी हेर्न सक्छौँ। तल पनि पुरा सेतो मह हालिरहेको छौँ, सेतो मह हालेको छ कि। तब यसले राम्रै आम्दानी दिने भयो यसफेर। यसको अवस्था यस्तो छ साथीहरू। खोलेर खाना चाहिँ हुन्थ्यो, अहिले मैले खाइनँ। अब यो काम फेरि यसले काम गर्न बिर्सिन्छ कि भुल्छ, अनि त्यो जोडजाम गर्दा गर्दै उसले टाइम लाग्छ। त्यो भएर हामी बार बार त्यो खोलिदिने। 10-15 दिनमा हामी खोल्न पर्ने हुन्छ। 10-15 दिन, 15 दिन काट्न चाहिँ हुँदैन है, किनभने 15 दिन 15 दिन खोलेर यसो हेर्ने है, किराहरू हुन्छन्। अब यतापट्टि अब जस्तो चिलिसे लाग्न सुरु भइसक्यो होइन, यस्तो बेलामा पनि धुलोहरू छ, यो धुलोबाट फेरि रोग आउने काम गर्छ। अनि अलिअलि साफ गरिदिने, अनि अरू नबिगारिदिने, फेरि उनीहरू यो टाँस्न लाग्छ कि फेरि टाइम उनीहरूलाई। त्यो भएर हेर्ने है, खपाटे किराहरूलाई फाल्ने काम चाहिँ गर्नु पऱ्यो। अनि यस्तो अप्ठ्यारो छ के के छ अनि त्यो कुरो निकालिदिनु पऱ्यो। अनि जस्तो तरिकाले तपाईँले ढक्कन वार्नु भएको थियो त्यो अनुसारले फेरि त्यस्तै लगाइदिनु पऱ्यो क्या। यदि तपाईँले घुमाएर फिराएर फेरि अर्कोपट्टिबाट लगाइदिनु भयो भने तिनीहरूले फेरि त्यो बाटो बिर्सेको हुन्छ है, बिराउँछ, काम गर्ने बिराउँछ फेरि। अनि एक दुई दिन फेरि तिन त्यतातिर लाग्छ फेरि। त्यो भएर धुलो सुलो झारिदिने। अनि जुन चाहिँ यो छ यस्तो खालको, अब यसैमा फेरि त्यो ढक्कन ट्याक्क आओस् के, त्यसरी गरिदिनुपर्छ साथीहरू। यताको मौरी पनि, यो चाहिँ ठुलो घुमको मौरी हो, यो ठुलो घुम, त्यो मेलिफेरा मौरीको घुम साथीहरू। यसले पनि राम्रै गरिरहेको छ। योबाट मैले दुई घार जति बनाएँ, अनि दुई घार जति भाग्यो। अनि त्यस्तै हो, काम गर्दै जाँदा भाग्ने काम पनि हुन्छ। अब अर्को मौरीलाई हामी यसो हेरौँ साथीहरू। यो एकदमै मैले लगभग 2 महिना मैले यसलाई हेर्दाखेरि 2-2.5 महिना मैले हेरिनँ यो मौरीलाई। नहेर्दाखेरि लगभग 2 मुठी 1 मुठी मौरी, बाँकी सब चाकामा चाहिँ चिलिसाले पुरा, मैले चिलिसालाई बन्चराले काटेको साथीहरू, बन्चराले त्यस्तोसम्म बनाएको थियो क्या। त्यो सब चाकालाई नै कब्जा गरेको क्या। लगभग 2 मुठी त मैले त्यो ठुल्ठुला यत्र खालका किरा मैले फालेँ के। फेरि पनि त्यो मौरी यता साइडमा आएर कुनामा यति बसिरहेको रहेछ। अनि मैले एक दिन हेर्दाखेरि त्यो चाका छुट्याउनै गाह्रो क्या मलाई, त्यस्तो जेलेको के त्यो उसले चिलिसाले। अनि पछि फेरि मैले त्यसलाई यस्तो खालको गरेर ल्यादरको ज्याकेट लगाइदिएर अर्को घुम फेरेर मैले बनाएको साथीहरू। कस्तो बनाएको छ तपाईँलाई म देखाउँछु है एकछिन है। ओ यसको अवस्था म देखाउँछु तपाईँहरूलाई।
यति मौरी थिए, म दुई फेर खोलेँ, एक फेर अब आज हेर्दैछु। उड्ने एकदमै छैन, जनसङ्ख्या नै छैन के। ए धेरै बेरपछि एउटा आयो है। त्यो यसरी मैले यसलाई बचाउन सफल भएँ। त्यो भएर धेरै साथीहरूले धेरै महिनासम्म हेर्नुहुन्न, अनि त्यो एकदम त्यो मौरी सकिएर गएको हुन्छ क्या। भिडियो गर्ने कहाँ, यहाँ हेरेर गर्न सकिन्न, म त फेरि पड्काइदिन्छु नि फेरि। कहाँ कहाँ म काम गरिरहेको छु त कामको फोटो खिच्ने, त्यहाँ हेर्ने कता छ मान्छे, देखिरहेको छ कि देखिरहेको छैन त्यहाँ। त्यो साथीहरू तपाईँलाई म देखाउँछु है, ल्याहालेँ यता अगाडि। मैले यसलाई फेरि पनि यस्तो तरिकाले यसलाई साथीहरू भित्र पनि लेदर लगाइदिएको छु कि, यस्तो खालको टेम्परेचर हामीले दिनुपर्ने हुन्छ कि। ल हेर्नुहोस् है साथीहरू, यति छ, केही पनि छैन। भित्र चाहिँ मैले यसरी फेरि प्याक गरिदिएको छु। ल हेर्नु साथीहरू, ल हेर्नुहोस् है, यसले बच्चाहरू पनि पारिरहेको छ, बच्चाहरू अन्डाहरू बनाइसकेको छ कि यसले। ल हेर्नुहोस्, ल साथीहरू, अहिले लगभग यताको फ्रेम मात्रै थियो, पछि उसले चाहिँ अर्को फ्रेममा पनि सानो चाका बनाइसकेछ। ल साथीहरू है, यति यी यहाँबाट यता मात्रै छ मौरी, काम गरिरहेको छ यसले। यसरी मैले यसलाई टेम्परेचर मिलाइदिइसकेपछि यसले जाडोको मौसममा पनि यसले मह हाल्न के अरे आफ्नो बच्चा हुर्काउने र अन्डा पार्ने काम गरेको रानीले। त्यो टेम्परेचर हामीले मिलाउन जान्यो भने थोरै मौरीबाट पनि हामीले बचाउन सकिन्छ कि, थोरै मौरीलाई पनि हामी बचाउन सकिन्छ कि। यति मौरी छ, यति मौरीबाट मैले बचाएँ। यताबाट यस्तो प्याक गरिदिएको छु यी पुरा हावा नजाने तरिकाले। अनि दुलो यताबाट भएको दुलोले यता सेत्तै उता गएर अनि उसले यसरी गरेको म सब प्याक गरिदिएको छु, यो यसरी सब प्याक गरिदिएको छु। अनि उसले तातो टेम्परेचर मिलेर भित्र एकदम तीव्र गतिमा लगभग तपाईँको गण्ने हो भने 100वटा मौरी पनि थिएन क्या, यति राम्रो रानी थियो। अनि कुनामा मात्रै गएर बसेको थियो कि साथीहरू। अनि त्यसरी मैले यसलाई चाहिँ सक्सेस बनाएँ। अनि अस्ति नै हेर्दाखेरि लगभग 3टा फुल पारेको थियो साथीहरू, 15 दिन पहिला 3टा फुल पारेको थियो। अहिले यसले लगभग हत्केला जत्रो चाको 2टा हालिसकेछ क्या। त्यो 2-3 घार मैले नहेर्दाखेरि गुमाइ पठाएँ साथीहरू। तल घरको तल्लो तालको मौरीहरू 2 घार मौरी मेरो चिलिसाले नाश भएर गएछ। अनि त्यसमा साह्रै दुःख लागेर आयो। अनि मैले किन काममा व्यस्त भएर मैले काममा हेर्न सकिनँ त्यो मौरीलाई नहेर्दाखेरि। अहिले मसँग धेरै छैन, 8-10 घार मौरी छ साथीहरू। अनि तिनलाई मैले एकदम काम गरेको छु। अस्ति मैले देखाएको तपाईँको त्यो घाँस मुनि छ, त्यसलाई पनि म चेन्ज गर्नेवाला छु। यता पनि छन्, उता अनि माथि लगिसकेको छु साथीहरू है। यसरी काम गरिरहेको छु साथीहरू मैले। त्यो मलाई घरमा खानको लागि एकदम प्रशस्तै हुन्छ मलाई। मैले बेला बेलामा हेर्छु अनि म यिनीसँग म रमाउँछु। अनि कुनै काम पाएन भने म यिनीसँग आएर घुल्छु, खेल्छु एकछिन, अनि यिनीको साफ गरिदिन्छु। अनि कति घारहरूमा तल चाहिँ थुप्रै माटो ढुङ्गो चाहिँ तल जमेको हुन्छ, त्यो उनले साफ गर्ने क्रममा त्यो फालिदिन्छु, त्यहाँबाट रोग उत्पन्न नहोस् भनेर। अनि यसरी मैले फेरि यो टेम्परेचर मिलाइदिने कुरा, राम्रो खालको कपडा, प्लास्टिक चाहिँ अलिकति भित्र हाल्न मिल्दैन, अनि त्यो खालको लेदरको चाहिँ भित्र कपडा भएको यसले पसिना छोड्दैन। अनि त्यस्तो खालको मैले मिलाएर 2 घार बनाएँ। अर्को घारमा तपाईँलाई अर्को भिडियोमा देखाउँछु साथीहरू। त्यो पनि त्यस्तै मैले 2 महिनासम्म नहेर्दाखेरि त्यसलाई पनि चिलिसेलाले सकेको, त्यसको पनि योभन्दा थोरै मौरी म तपाईँलाई अर्को भिडियोमा देखाउने छु। हुन्छ साथीहरू, अर्को भिडियोमा फेरि भेटौँला, तब तकको लागि बाई बाई।